ल।
भात पो कम्ती भएछ त।
अब भने चाहिँ
खानु
छ
मलाई
भिडियो पनि भयो, त्यहाँबाट भिडियो हान्दैछ। अब चचेको बार्बिक्यू बनाएर खाँदैछौँ हामी चारजना। मामा, कस्तो भएको?
एकदम दामी।
दामी दामी, सुपर भएको।
एकदम।
आज चाहिँ मिठो भयो तेलीमा बल्ने।
यो अँ।
आमा।
यो चाहिँ के भन्छ?
के छ गर्दा?
भैँसीको दुध यो। यो चौरीको दुध, चौरीको दुध।
यो निलो खाले चिया।
चिया। गम गम खानुपर्छ। अझ यहाँनिर छेउमै लगाएर दियो भने देखाएर खाने हो कि। यहाँनिर। मासु पुगेन नि।
अब भात आइसकेर
मासु ल्याऊ होला हौ फेरि।
भात आइसकेर पेनमा चढ नि पोल्नु।
पेनमा यसो यसो गरेर भुटेको।
पानी हाल्यो नि।
पेपर चाहिँ।
पिरो छ धराइ। पिरो मसाला चाहिँ आँखा र तल तुरीतिर चाहिँ नदियो हुन्छ नि।
पानी ल्याउनै भएन, पानी ल्याउनु हुन्न। यताको कुरो म ल्याएर
त्यसमा अलिकति
आगो निभाउनु पर्छ नि त।
यिनीहरू खाने भयो भने दिने हो।
ए अँ, यो बटरबुटी हो।
अर्को भाग आयो हाम्रो चाहिँ यस्तरी हुन्छ कि रेडी। खाउँ खाउँ लाग्दैन त गाइजहरू, यी चचे।
कम्ती छ नि।
भयो, नखाने। मलाई त पुग्यो, म त खाजा पनि खाएको।
मलाई त यो बेसी भयो, खाइसक्नु साह्रो पऱ्यो।
दुई भाइ अलिकति त बाँडेर खाउँ।
होइन, म बिग्रिहाल्नु हुन्छ होला।
मलाई चाहिँ अघि बिग्रिहाल्यो, कतै हात लगाइहाल्यो।
सबै होइन, सबै होइन।
होइन, त्यसो नगरौँ न। होइन होइन भन्दै गर्नुपर्छ, खाँदै।
होइन, यता सम्झिनु तातो तातो खाँदा तातो तातो चाहिँ।
मलाई नल्याऊ है।
हुँदैन त्यसो।
यो पनि यो दाँतै हुँदैन।
त्यहाँ
मलाई मतलब बाह्र लिने होइन।
अनि मसिनो मसिनो पारेको छु नि, अलिक खानु।
ल
यो त
राम्रै खुवाइ हुन्छ।
त्यो दाँत हल्लिएछ कि त्यहाँबाट पिटिन्छ कि। फेरि एकपट्टि मात्रै भएन, यता नि यता नि हल्लिएछ कि।
नथपौँ।
उकालो भनेको पैसा धेर लाग्छ त्यसले पनि त।
नछोडौँ रे।
उखेल्नु ऊ क्या त्यो सर्भिस क्यानाडा खानुहुन्छ नि ओडेसी। ए ओडेसीले कभर गर्छ। सर्भिस क्यानाडा
अब मलाई भइहाल्यो।
अलिकति हाल, यति हो।
ओडिसीले कभर गर्छ मजाले।
त्यो कागज बनाउनु पर्दो रहेछ कार्डहरू।
अँ, कागज बनाउनु पर्छ, नभए एउटा दाँत उखेलेको 600 लिन्छ।
महँगो दाँतको त महँगो।
600 अरे।
अँ, कागज बनाउन त फेरि थप्छ ओडिसीले। सर्भिस क्यानाडामा चाहिँ धेरै गाह्रो।
अँ, सर्भिस क्यानाडाले त हुँदैन।
पुरा फर्म भरेर पठाउनु पर्छ।
त्यो कागज बनाएर त यसो
अब लु बसौँ बसौँ।
यो चाहिँ हेर्दै खाउँ है हामी हो।
को आयो?
ए अमिलो अमिलो।
त्यही आएछ
अमिलो।
यो चाइनिज भाषामा चा चा चु ची चे चे चुवाचे।
यो काँक्रा के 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 ल्याएर बिर्सेछ भोलि। अब भरे खानुपर्छ नि, गाडी छेउमा लडीबडी गरेर बिग्रिहाल्छ। अब।
त मैले त थोरै खाएँ नि त। के गर्नु?
ल है, भित्र ल दुनियाँमा। अस्ति भेलेको यो थोरै थिएन यो परालको लागि। ल्याएको। अस्ति केटाकेटी ल्याएको थियो यहाँ, तलदेखि यहाँसम्म फुलाएको।
पेपरसँगै दिनुपर्छ, उठाउँदै खानुपर्छ।
यहाँ एउटा पानीको वाटर फाउन्टेन चाहिँ राखिदिनु भने नि यस्तो दामी हुन्थ्यो। त्यो भान्साको सेल्टरभन्दा यो ठुलो छ यो, धेरै ठुलो। भान्साको कटरा त त्यो अब घरै रिजर्भ गरेको छ, अर्कै योभन्दा ठुलो हो, बेरा बारा पनि छ। त्यो माथिको त्यो बेरा बारा नभएको त योभन्दा सानो हो।
तोड्यो चाइनाको।
अलिकति टिपेर हातमा आफ्नो कति हो, म त स्टिलै पो हालेँ हो।
आम्बे। औ हिँड्दा खाएको आम्बे मैले हो।
छोडी अमिलो खाऊ। मेरो एउटा साथीले युएसमा पार्टी खायो, खाऊ अमिलो हुन्छ नि खाऊ न हौ भनेर। अब यत्रो रक्सी खाएर बल्ल बल्ल मातेको छु, त्यो अमिलो खाएर काट्नु भन्थ्यो। बल्ल बल्ल मातेको।
हावासँग चाहिँ डराउनु पर्छ कि उडाइदिइहाल्नु।
आज साँच्ची नै पोलेको मासु हिजो कुखुराको खाएको भन्दा धेरै मिठो नि यो।
धेरै राम्रो पनि अनि तातो तातो खाएको पनि
अमन पनि हुन्छ यस्तो खायो भने। हिजोको
जहाँ पकायो त्यहीँ खाइयो।
पनि not bad, मिठो त मिठै थियो है फेरि।
इन्जोएबल थियो, मजाले इन्जोय गरियो, सबै खुसी भयो। तपाईँले कल गर्दाखेरि सारा र म त्यहीँ थियो नि त। खै मासु पोलेको खानु जानु होइन, हिजो नि खाएको आज नि खानु, कतिवटा मासु पोलेको खानु, दिनै पछि खाने थियो भनेर। होइन के गर्यो भने अनि हिजो कुखुरा खाएको आज सुँगुर खानु भनेर।
आज मलाई अब के रहर लाग्यो भने लु क्या अब राइस कुकर के अरे डेक्चीहरू लिएर गयो, टाढै क्या सामानहरू लिएर गयो, अनि खानासाना त्यहीँ आगो फुकेर बसाल्यो, अनि माछा माऱ्यो, त्यही पकायो खायो। त्यो रहर लाग्यो हामीलाई।
ए त्यो
पहिला कृष्ण र हामी त्यसो होला।
टेन्टहरू पाउँछ कि उहाँ पर त्यो हाई पार्कको छेउमा छ, सानो टारको उतापट्टि टेन्ट रिजर्भ गरेर लिएर जानु पनि पाइन्छ हो।
अँ अँ अँ
त्यस्तोतिर क्या क्याम्पिङहरू जाने हो, त्यस्तो ठाउँ छ पर हाई पार्कको छेउमा साइकल बनाउने ठाउँ पनि रहेछ त्यहाँनिर।
अँ अँ
पहिला कृष्णसँग हिँड्दाखेरि कृष्ण परिवार र मेरो परिवार चामल रोप्यो अनि लोकल कुखुरा
अँ।
यहाँ नि उहाँ गएर पकाएर आएको। त्यतिखेर मेरो नाम त्यस्तो थिएन, खराब थियो। खुट्टा जति सबै मलाई थुपारिदिन्थ्यो, बडा बुढो खान्थ्यो म।
कहाँबाट? मैले भनेको अब एक दिन चाहिँ के रहर लागेको छ भने बल्छी बोको चामल र डेक्चीहरू लिएर गयो अलिक टाढै, अनि त्यही माछा मार्दै पकाउँदै खाँदै गर्न मन लागेको थियो।
मजा पनि हुन्थ्यो क्या।
त्यो नि मजा हुन्छ, त्यो नि मजा हुन्छ।
क्याम्पिङ राम्रो हुन्छ।
क्याम्पिङको सामानहरू छ नि मसँग टन्नै, स्लिपिङ ब्यागदेखि लिएर हो नि हुन्छ नि सबै बोक्दा।
कृष्ण त्यसै हो त। उता पकाउने पकाउँदै गयो गयो बल्छी फेऱ्यो, माछा पनि ल्यायो। तर त्यो माछा
माछा लिनु जाने भन्दा पनि त्यहीँ खाएर इन्जोय गर्ने क्या, दारू सारू लगौँ, जसरी हुन्छ जसरी हुन्छ रमाइलो तरिका। त्यो
मिल्ने मिल्ने साथीहरू त रमाइलो हुन्छ। एकजना अग्लो निस्क्यो भने अनि नमिठो हुन्छ।
सानो तिनो कुरामा किचकिच किचकिच गर्ने ल्याङल्याङ गर्ने त्यसो भयो भने चाहिँ।
त्यसरी त्यो माछा पाउने ठाउँ यता जानुपर्छ, 1 घन्टा 1.5 घन्टा लाग्छ। त्यहाँ यसो घर छ, यसो पोलेर खाने जग्गा पनि छ त्यहाँ। अनि बल्छी फेरेर माछा मार्नु पनि भइहाल्छ।
मासु ल्याऊ, पाकेको त ल्याऊ।
मासु अमाउन्ट भयो नि हौ अब त मलाई
मैले यही खाइरहेको थिइनँ है मैले हौ।
अमाउन्ट भयो भने अब चाहिँ त्यो चाहिँ
हो।
कोपा कोपा खानुहोस् न, कोपा
यस्तै होला,
पुगेको मलाई त।
यस्ता होला त्यो चाहिँ।
चम्नी खानु नि मासु अलिकति
म
तातो तातो मिठो हुन्छ हौ।
मेरो मासु एउटा ठाउँमा लाग्यो, भित्र फेरि अमन भयो।
खानु त टन्नै खाइयो नि त। हिजो त अनि एउटा भैँला र त्यो पकाएको सुप चाहिँ फेरि यति दामी कि एक मुठो खाइदिएको मैले। मासु अलिक निकालेँ अनि सुप चाहिँ हुरुप सुरुप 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 भातसँग डह्रो खाइदिएँ।
सुप चाहिँ मिठै बनाए।
हिजोको मलाई चाहिँ मनले खाएन त्यो।
हो।
त्यो आफ्नो आफ्नो टेस्ट अनुसार हुन्छ, अलिक टेस्टी छ
चित्र
भन्नाले सबै कुरो टक्क लाग्नुपर्छ क्या। अब नुन भुर्कुनी इत्यादि मरमसला टक्क लगायो भने मिठो हुन्छ नि, हुन्छ नि। लगाएको मतलब उनीहरूले पकाउनु चाहिँ पकायो, त्यति भए पनि गरिदियो होइन। उनीहरूले के गर्यो भने तपाईँको त्यो नखर्याइकन पानी हाल्छ क्या।
अनि अर्को कुरो अदुवा बनाएन,
अँ
अदुवा लगाएको थिएन।
टक्कसँग तपाईँको त्यसमा चाहिँ ब्रोइलरै भयो भने मजाले खरियाएर रातो पारेर खानु मिठो हुन्छ बडा।
अनि त्यो भुक बिर्स्यो मैले।
है।
के हामीले त्यसरी लिएर गएको डेढ घन्टा पुग्छ गाडीमा। निगुरो गाडी त सानो होइन त्यहाँ।
तर खायो खानै भयो यार। यो खालको खुवाइले त अन्त पेट घटाउनु भनेको यो खालको खुवाइले त घट्यो घट्यो हो नि।
त्यो बाटो बिर्स्यो।
मासु त मैले मात्रै खाएको भोकै खाएँ।
मैले पनि खाएँ नि।
अब के गर्नु हो, फुर्तेम्बाको बाउ छैन, पानी कहाँबाट ल्याउँछ छ भने यहाँ पानी कति ल्याउनु पऱ्यो, कति टाढो हो?
उयो पानी छ त। उति हो त्यो अघि के अरे गाडी राखेको छ।
अब यता होइन नि त गाडी राखेको त उता पो।
कता उता यता उहाँ तल तल यहाँबाट यताबाट जाँदा पनि भेट्छ, यताबाट जाँदा पनि।
यो बाटो गयो भने छिटो हुन्छ।
ए गाडी त यो त्यो टोइलेट भएको पो ल्याएको छ।
टोइलेट।
यहाँदेखि छिटो हुन्छ, यहाँदेखि सिधै पर्छ।
ए म त उहाँ पो ल्याएको, त्यता पो ल्याएको होला भाइ।
ए होइन ऊ टोइलेट
यहाँ पनि छ नि पार्किङ, त्यहाँबाट छुट्टै आउने त्यहाँ पनि छ नि त। अनि एउटा पार्किङ यहाँ यताबाट यसो आएर उ यहाँ उयो।
उहाँ छ नि त। यो चाहिँ हो नि, मैले यहाँ चाहिँ भनेको
घुमेर आएको।
फेरि उतैबाट सबै घुमाइदियो नि, यहाँ उतैबाट सिधै आएको फेरि।
होइन,
यहाँदेखि सिधै हो नि यो रोडदेखि।
जिपिएसले जता देखायो त्यता हिँडेको, अब देखेको छैन बाटो पहिलाकोतिर।
तर रोडै आएको छैन।
अँ, रोटेको।
यहाँ उतैबाट सिधै आएको नि।
हेलो हेलो,
कहाँ हो? घरमा हो के कता हो?
के को यो त पार्कमा छ हौ, किन हौ?
यहाँ फ्यामिली डक्टरलाई कल गरिदिएँ, कल गरेर एपोइन्टमेन्ट बुक गरिदिएँ। मैले फोन गरेर कहिले तिनचोटि भइसक्यो, फोनै उठाउनु भएन। अहिले अघि कति 2:41मा अरे भोइसमेल यो छोडेको, खोइ रिटर्न पनि गरेर कल गरेको।
त्यो आज के छ होला त, नत्र हो भने त्यो 9:30 बजी नै यो गर्नुपर्ने थियो मेरो यो गर्नुपर्ने।
फर्स्ट टाइम गाइज यो म भैँसीको दुध अलिकति चाख्ने प्रयास गरिरहेको छु, कस्तो हुँदो रहेछ है त।
ल, म गरिदिन्छु आज।
आमामामामामामामा, लु यो यसलाई चाहिँ अलिकति चिनी पनि एक माना जति लाएर फिट गर्नु भने चाहिँ मिठो हुन्छ, खाइन्थ्यो होला।
यो वाटरमेलनको ल्याउने नि, गुलियो गुलियो थोरै मिठो हुँदैन, स्वात्तै माथि गइन्छ। गुलियो गुलियो हुन्छ नि, झन् खायो झन् मिठो। अघि भेटी जब्द।
हुँदैछ रेकर्ड। आमै 16 मिनटको त भइसकेछ है हौ रेकर्ड, दह्रो भएको हो नि 16 मिनट त।
आयो त्यति आयो, त्यतिकै आयो। अब
आयो आयो, राम्रो आएछ भिडियोहरू।
होइन, के भएको बिरामी भएर नि बसेको छ कि
5 पिस खाएँ, 5 पिस खाएँ मैले त, धेर खाइनँ।
यहाँ त हाम्रो बडाबाले चाहिँ
5
फ्यामिली डक्टरलाई
पाँच पिस अरे,
पिस मात्रै खाएँ, सकिनँ।
एपोइन्टमेन्ट मात्रै उठाउँदै उठाउँदैन।
अनि काँक्रा अमिलो
अनि काँक्रा खानुभयो खाना, अनि यो
त्यो यतापट्टिको त्यो
यो वाइन त त्यो त धेर खाइनँ, यसको चारमा
भैँसीको दुध। यता चाहिँ मामाले यहाँ मासु खासै रुच्दैन भन्थ्यो, 2 किलो जति समथिङ मात्रै होला, त्योभन्दा गएन अरे। यहाँ बाजे, अनि यो बाजेको, यो त बाजेको घोडा है, बाजे लिएर हिँड्नुहुन्छ सुइँ गरेर गाइस।
काँक्रा पनि छ।
ल ल, हामीले चाहिँ जस इन्जोय गरिरहेको छौँ हिजोबाट। हिजो चाहिँ हामीले हिजोबाट एकदम हामीले इन्जोय चाहिँ गरिरहेको छौँ गाइस। अब हिजो अझ धेरै थियो, कुखुराको मासुहरू ल्याएर बार्बिक्यू गरेको घरमा, तर खासै मन परेन। अनि त्यहाँ यो चर्चै नचल्ने साथीभाइहरू थियो, त्यही भएर खासै चित्त बुझेन। आज चाहिँ गाइस, आज चाहिँ यो सुँगुरको बेली ल्याएर यसरी बनाएको छ हामीले। यो सुँगुरको बेली हो। लगभग लगभग आधी त हामीले 3जनाले 4जनाले खाएर सक्यौँ, बाँकी पाक्दैछ। अरू यहाँ छ, यहाँ छ। तपाईँहरूलाई कस्तो लाग्छ यो ठाउँ? एकदम रमाइलो छ। तपाईँको यहाँ चाहिँ भिजिट गर्नु सक्नुहुनेछ यो ठाउँमा। एकदम ठुलो छ। म पनि फर्स्ट टाइम आएको यहाँनिर। यो चाहिँ लाखे के पार्क भन्छ अरे मामा यसलाई? गिबिना पार्क भन्दो रहेछ। फेरि गिबिना भन्नाले हाम्रो त्यो टिकटकर बहिनी समाजसेवी गिबिना मगर पार्क चाहिँ होइन, यो क्यानाडाको लन्डन ओन्टारियोमा जस यो किप्सल्यान्ड भन्ने ठाउँ छ यहाँ, त्यहाँबाट चाहिँ 7-8 मिनट जति ड्राइभ गऱ्यो भने यहाँ आइपुगिन्छ यो गिबिना पार्कमा। एकदम यो चाहिँ मलाई मन पऱ्यो, एकदम ठुलो छ यहाँ, ठुलो छ यहाँनिर। तपाईँहरू आउनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, पकाउनुहोस्, खानुहोस्। नो फी, कुनै फी लाग्दैन है यहाँको, नो चार्ज है। यो सेल्टर पनि छ, तपाईँ यो भित्र पनि गर्न सक्नुहुन्छ। यो भित्र ठुलो तपाईँको लगभग लगभग यहाँ चाहिँ 100 जना भन्दा बेसी मान्छे आउँछ यो सेल्टरमा। सबै ठाउँ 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 मासु पोल्ट्री खाने ठाउँहरू राखिदिएको रहेछ। खुसी लाग्यो गाइज तपाईँहरूसँग यसरी सधैँ मेरो भ्लगमा यसरी भेटिरहँदा बोलिराख्दाखेरि त एकदम खुसी मिल्छ। नेपालमा हुने साथीभाइहरूले भ्लगहरू बनाएको देख्छु, अनि मलाई पनि कहाँबाट कहाँबाट झक चलिरहेछ। रिस चाहिँ उठेको छैन मात्रै हो, झक पनि रिस पनि उठ्ने भने चाहिँ हुन्थ्यो होला है। हाम्रो बा के अरे बडाबा, उहाँको पनि खासै उमेर त पुगेको त होइन, र पनि 18 वर्ष नै हो,
त्यस्तै 18-19 हो।
18-19 वर्ष मात्रै पुग्नु भएको, भर्खरकै हुनुहुन्छ उहाँ। यो च्वाचे भनेपछि मरी हत्या गर्ने हाम्रो चाहिँ राष्ट्रिय खानै हो च्वाचे भनेको चाहिँ।
मेरो त अनुहारै चुहाचे खाने जस्तै छ हौ।
देखिहाल्नु भयो नि, हाम्रो बडाबाको चाहिँ अनुहारै चाहिँ चचे खाने जस्तो भयो अरे। अनि त्यही हो गाइस, तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु हाम्रो भ्लगलाई। तपाईँहरूले दिनदिनै यस्तै यस्तै भिडियोहरू, रमाइलो भिडियोहरू तपाईँहरूले यदि मन परेको खण्डमा तपाईँहरूको लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।
म चाहिँ 17 वर्षको छु है, 17 वर्षको।
हजुर। 17 वर्षको।
17 वर्षमा चाहिँ 100, 100।
ल गाइस, यति भन्दै मेरो यो छोटो भन्दा पनि झन्डै 20 मिनटको आधी घन्टाकै भ्लग भएछ। Thank you so much for watching. Bye bye, take care.